हेलो। अब अघिल्लो वक्ता हुनुहुन्छ प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीज्यू, प्रेस गर्नेछु।
इस्लामी सङ्घ नेपालले आयोजना गरेको कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो एउटा बहुत महत्त्वपूर्ण कार्यक्रम हो। हाम्रो अब्दुल्लाजीले धेरैचोटि हामीसँग सम्पर्क गर्नुहुन्छ, इन्टरेक्सन गर्नुहुन्छ। यस खालको कार्यक्रम आयोजना गर्ने जानकारी पहिले अघिल्लो साल पनि म यसमा यस्तो कार्यक्रममा सहभागी भएको थिएँ, दोस्रो पटक हो। यसपटक उहाँले बोल्ने अवसर पनि दिनुभयो। र दुई तिनवटा कुरा मलाई के लाग्छ भन्दाखेरि मैले इस्लामलाई बुझ्ने दृष्टिकोण कसरी र दुईवटा आधार, एउटा भनेको मैले पढेर, मैले पुस्तकहरूमा के पढेको छु त्यो बुझ्ने अनि मैले बुझ्ने चिन्ने कसरी, दोस्रो अहिले समसामयिक परिवेश घटनाहरू विश्वमा कसरी भइरहेका छन्, नेपालमा कसरी भइरहेका छन्, त्यो चिजलाई आफ्नो प्रत्यक्ष रूपले हेर्ने र अन्तर्क्रियाबाट थाहा पाउने। र वास्तवमा यो एउटा बहुत महत्त्वपूर्ण कार्यक्रम, यस खालको कार्यक्रमहरू सायदै हुन्छन्, बाहिरतिर हुन्छन् हुँदैन मलाई थाहा छैन, तर यहाँ चाहिँ नेपालमा यसरी चाहिँ वर्षेनी कार्यक्रम भइरहेछ, म पनि सहभागी हुने मौका पाएको छु। यो बहुत बहुत महत्त्वपूर्ण कुरा हो र यसले हामीलाई चाहिँ भुलन, उहाँले भने जस्तै भुलन गराउने, अन्तर्क्रिया गराउने काम चाहिँ यसले गर्छ र एकअर्काका केही मिसअन्डरस्ट्यान्डिङहरू छन् भने पनि बुझ्ने, त्यसलाई क्रस चेक गर्न चाहिँ यसले मद्दत गर्छ। र मैले पढेको बुझेको कुरा भन्दाखेरि सबैभन्दा पुरानो धर्म भनेको हिन्दू धर्म भनेर भनिन्छ। 3500देखि 5000 वर्ष पुरानो भनेर 35 भनेर भनिन्छ। अब त्यस पछाडिको दोस्रो चाहिँ तपाईँलाई के हो त भन्दाखेरि बुद्धिस्टहरूको आउँछ दोस्रोमा चाहिँ। त्यस पछाडि क्रिस्चियनहरूको र बुद्धिस्टको समयमा चाहिँ दुई तिनवटा धर्महरू चाहिँ सँगसँगै रहेछन्। अब बुद्धिस्ट महावीर हो अनि चाइनामा कन्फ्युसियस हरूको रहेछ त्यो लेभलमा। र त्यसको 500 550 वर्ष पछाडि क्राइस्ट क्रिस्चियनहरूको र यो पर्सिया क्षेत्रमा चाहिँ जोरेस्ट्रियन धर्म त्यस बेला चलेको रहेछ। र त्यसको 550 600 वर्ष, क्राइस्टको 550 600 वर्ष पछाडि चाहिँ पैगम्बर मोहम्मदको जन्म मेक्कामा भइसकेपछि, उनको जन्म 22 अप्रिल 571 एडीमा प्रोफेट मोहम्मदको जन्म मेक्कामा भइसकेपछि एउटा नयाँ धर्मको सुरुवात भएको देखिन्छ। र त्यो उसले सुरु गरेको, प्रोफेट मोहम्मदले सुरु गरेको विचार, दिएको विचार चाहिँ कस्तो त भन्दाखेरि अरूभन्दा अलिकति भिन्न। र जति पनि धर्म सुरु गर्ने मान्छेहरू छन्, चाहे बुद्ध भनौँ, एउटा दरबारीय शोक र शानलाई छोड्ने मान्छे, त्यस पछाडि आएर क्राइस्ट, त्यो ऊ पनि सङ्घर्ष गर्ने मान्छे, 30 वर्षको जवान लड्कालाई के अरे चाहिँ झुन्डाइएको छ। त भनिसकेपछि तत्कालीन सामाजिक परिवेशको विरुद्धमा विद्रोह गर्ने, विसङ्गतिको विरुद्धमा आन्दोलन गर्ने मान्छेहरू, त्यो नेतृत्वदायी व्यक्तिहरू नै वास्तवमा आजका धर्मगुरुहरू। र पैगम्बरले एउटै मात्र, there is one God, एउटा मात्रै देवताको कुरा उहाँले चाहिँ बताउनुहुन्थ्यो। र त्यो बताउँदाखेरि त्यस बेला के हो त भन्दा एक किसिमको विद्रोहहरू, त्यो सामाजिक परिवेशभन्दा भिन्न जोरोस्ट्रियन धर्म, त्यस बेलाको पर्सियन समाजमा विद्यमान धर्म, त्यसका मान्छेहरू, अन्य मान्छेहरू पनि यसबाट विचलित भए र उनीहरूले के गरे भन्दाखेरि पैगम्बर मोहम्मदलाई त्यहाँबाट धपाए। र पैगम्बर मोहम्मद चाहिँ मदिना, जुन मदिना त्यस बेला यत्रिब भनिन्थ्यो, त्यो ठाउँमा चाहिँ जान बाध्य हुनु पर्यो। र पछि गएर केही समय पछाडि, 7 वर्ष पछाडि फेरि त्यहाँका मान्छेले बुझेर फेरि मेक्कामा उनले फर्किने मौका पाए र मेक्काबाट त्यो धर्मको चाहिँ प्रचार सुरु भयो। र यस्तो स्थिति भएछ कि पैगम्बरले विश्वका ठुल्ठुला साम्राज्यका मान्छेहरूलाई पत्र लेख्ने र त्यो धर्मको आफ्नो बारेमा विचार राख्ने त्यो सम्भावना बढेर गएछ। कन्स्टान्टिनोपलको के अरे चाहिँ हेराक्लियस, चिनको ताइसुङ लगायतका त्यहाँका विशिष्ट साम्राज्यका शासकहरूलाई पनि चिठी लेखेर मैले यस्तो धर्म, यस्तो सामाजिक परिवेशको मैले यस्तो प्रचार गर्दैछु भन्ने कुरा जानकारी गराएको देखिन्छ।
र त्यो धर्ममा खास गरी ब्रदरहुड, इक्वेलिटी र डेमोक्रेसी ओन गड यी कुराहरू र यो चाहिँ कस्तो भन्दाखेरि सिम्प्लिसिटी चाहिँ यसमा केही महत्त्वपूर्ण विशेषताहरू भन्दा चाहिँ यसमा देखिन्छ। र अब यो धर्म कस्तो भयो त भन्नुहुन्छ भने त्यहाँबाट प्रचार हुँदै हुँदै गएर त्यो एरियामा सिरिया, इराक, इरान लगायतका ठाउँहरूमाथि त्यो धर्मका मानिसहरूले आफ्नो नियन्त्रण स्थापित गर्न सके र सिरियाको डेमास्कसलाई त्यसले राजधानी बनायो। र स्थिति पछिल्लो समय 100 वर्ष पछाडि पैगम्बर मोहम्मदको निधन भएको भनेको तपाईँलाई चाहिँ उनी फर्केको मेदिनाबाट फर्केको भनेको 922 मा र उनको निधन भयो 622मा र निधन भयो 632 एडीमा र निधन भइसकेको ठिक 100 वर्ष पछाडिको स्थितिमा मुस्लिम धर्म यति व्यापक रूपले फैलियो कि त्यो कहाँदेखि कहाँसम्म हुनुहुन्छ भने स्पेन कब्जा गर्यो, त्यो अफ्रिकाका धेरै अहिले मोरक्को लगायत इजिप्ट लगायतका ठाउँहरूमाथि उसले कब्जा गर्यो, यतातिर मङ्गोलियासम्म, यता इन्डियाको सिन्ध यता एरियासम्म, पाकिस्तान, अफगानिस्तान र हुँदै तपाईँलाई चाहिँ नर्थ अफ्रिका हुँदै स्पेन कब्जा गर्यो, स्पेनमाथि आफ्नो नीति स्थापित गर्यो र त्यो चाहिँ तपाईँलाई फ्रान्स को पनि प्रवेश गर्यो र फ्रान्सको टोर्स डी मास के अरे टोर्स डी फ्रान्स भन्ने ठाउँमा चाहिँ एउटा लडाइँ भएको छ क्रिस्चियनहरूसँग र त्यस लडाइँमा चाहिँ मुस्लिमहरू चाहिँ रोकिनु पर्यो र त्यस पछाडि त्यसले आफ्नो आजको पोजिसनमा आइरहेको छ। अब यो बाहिरको सानो जानकारी मैले आफूले बुझेको पढेको कारणले यो मैले बताएँ। अब हाम्रो नेपालको स्थितिको बारेमा यहाँ अहिले मैले हेरेको थिएँ, काठमाडौँमा मात्रै तपाईँलाई 9वटा 10वटा जति चाहिँ के अरे चाहिँ ऊ रहेछन्, के अरे चाहिँ मस्जिदहरू छन्। काश्मीरी मस्जिद, जामे मस्जिद, तपाईँलाई जामे मस्जिद पाटन, जामे मस्जिद स्वयम्भू, अल जमाइतुल इस्लामिया दुरुल रिङ रोड स्वयम्भूमा, राखी मस्जिद तपाईँलाई कान्तिपथमा, रामे मस्जिद गोदावरी भक्तपुर जामे मस्जिद, यी थुप्रै मस्जिदहरू काठमाडौँमा छन् भन्ने देखिन्छ। र टोटल मुस्लिम पपुलेसनको 2011को सेन्ससले के देखाउँछ त भन्दाखेरि नेपालमा करिब तपाईँलाई चाहिँ 9,71,000 को सङ्ख्यामा मुस्लिम कम्युनिटी नेपालमा रहेको छ र त्यसमध्ये तपाईँलाई 4.4% चाहिँ यो काठमाडौँ टोटल पपुलेसनको 4.4% हो त्यो। र यो टोटल जनसङ्ख्याको तपाईँलाई 3% चाहिँ काठमाडौँ र यो यता पश्चिमतिरका लमजुङ, स्याङ्जा, तनहुँतिर मुसलमान रहेका छन् भने अरू 97% तराईमा रहेको अवस्था छ। अब अहिले चर्चा भइसक्यो कि मुस्लिमहरू कहिले आए भनेर रत्नमल्लको समयमा आएको 1482देखि 1520 इस्वीमा शासन गर्ने रत्नमल्लको समयमा उनीहरूलाई झिकाइएको देखिन्छ। खास गरी काश्मीरी मुसलमानहरू जो चाहिँ व्यापारिक गतिविधिको लागि नेपाल आएका, उनीहरूलाई बोलाइएको पनि थियो। म्युजिसियन, खास गरी सङ्गीतज्ञहरू, पर्फ्युम्स, अर्नामेन्टहरू चाहिँ निर्माण गर्ने भएको हुनाले उनीहरूलाई चाहिँ काठमाडौँ झिकाएको देखिन्छ। र अघि चर्चा भयो पृथ्वीनारायण शाहले पनि तपाईँलाई चाहिँ हतियार बनाउनको लागि, निर्माण गर्नको लागि इन्डियाको बनारस पुगेर मोहम्मद ताकी र बेगसिंह भन्ने दुईजना मुसलमानहरूलाई चाहिँ काठमाडौँ ल्याएर उनीहरूलाई चाहिँ हतियार बनाउन सिकाउने चाहिँ त्यो ट्रेनिङ दिने काम चाहिँ भएको देखिन्छ। र पछाडि तपाईँलाई चाहिँ 1857को कुरा गर्दाखेरि एउटा महत्त्वपूर्ण घटना चाहिँ भएको छ। त्यो चाहिँ के हो त भन्दाखेरि 1857मा सिपाही विद्रोह इन्डियामा भइसकेपछि त्यहाँबाट बहादुर शाह जफर चाहिँ काठमाडौँ आएको अवस्था र उनको निधन चाहिँ काठमाडौँमा, उनलाई संरक्षण दिएको, जङ्गबहादुरले यहाँनिर संरक्षण दिएर उनको निधन पनि यहाँ भएको अवस्था छ। त्यसै बेला लखनऊकी बेगम हजरत नवाब वजिद अली शाहकी पत्नी लखनऊकी बेगम हजरत पनि काठमाडौँ आएको र उनलाई चाहिँ थापाथली दरबारमा जङ्गबहादुरले राखेको र उनको निधन पनि काठमाडौँमै भएको देखिन्छ। र मूलत नेपालमा खास गरी तिनवटा मुस्लिम कम्युनिटीहरू देखिन्छ। जस्तो भन्नु काश्मीरी मुसलमान जो पहिले नै आए, धेरै रत्नमल्लको समयदेखि आएका मुसलमानहरू एउटा छ। अर्को तपाईँलाई मधेसी मुस्लिमहरू जो 1857को सिपाही विद्रोहमा इन्डियाबाट आएको देखिन्छ धेरै जसो, र टिबेटन मुस्लिमहरू यो चाहिँ तपाईँलाई चाहिँ इन्डिया चाइनामा 1949मा कम्युनिस्ट शासन माओबाट सुरु भइसकेपछि त्यहाँबाट पनि नेपाल प्रवेश गरेको देखिन्छ। र यसरी तिनवटा कम्युनिटी चाहिँ यहाँ मिक्सअप भएको देखिन्छ। अब लास्टमा एउटा कुरा मलाई भन्न मन लाग्यो कि मुस्लिम कम्युनिटीको बारेमा चाहिँ जुन आइरहेका छन्, अहिले पनि सन्दर्भ उठ्यो कि विश्वमा के भइरहेको छ, कस्ता कस्ता गतिविधि भइरहेछन् र त्यसले मुस्लिम कम्युनिटीको चाहिँ हेर्ने दृष्टिकोणलाई असर गरेको कुराहरू पनि यहाँ वास्तवमा चर्चा हुनुपर्ने देखिन्छ। र अब केही कुरा जस्तो पर्दा प्रथाको बारेमा हाम्रो बहिनीहरू म देखिरहेको छु, लास्टमा बस्ने बहिनीहरू पर्दा प्रथाको बारेमा पनि यहाँनिर चर्चा हुन्छ। वास्तवमा यो चाहिँ इस्टर्न रोमन र पर्सियामा यो परम्परा देखिन्छ, सुरुमा देखिन्छ, जसलाई चाहिँ मुस्लिम कम्युनिटीले चाहिँ त्यसलाई सप्रेस गरेको थियो, सक्षम गरेको थियो। र केही इभिल्सहरू, पुराना इभिल्सहरू पनि उनले मुस्लिम कम्युनिटीले लिएको देखिन्छ। पुरानो आफूले जन्माएको होइन, पहिले चल्दै आएको परम्परालाई उनीहरूले चाहिँ फलो गर्दै गरेको अवस्था देखिन्छ।
र कतिपय मुस्लिम कम्युनिटी टेरोरिजमसँग जोड्ने कुराहरू यहाँ आएको छ। वास्तवमा इक्वलिटी ब्रदरहुडको कुरा गर्ने मुस्लिम कम्युनिटी केही कारणले गर्दाखेरि यो आज यस्तो जस्तो भनौँ मुस्लिम कुरानमा के भन्दो रहेछ त भन्दाखेरि अब जस्तो इल्डर्सलाई, वुमेनलाई, चिल्ड्रेनलाई रेस्पेक्ट गर, don't harm anybody with, कम्तीमा जिब्रोले, गोलीले र हातले चाहिँ कसैमाथि अन्याय नगर भन्ने खालको कुरानको रहेछ, भन्दो रहेछ। र अहिले आएर के भयो त भन्नुहुन्छ भने 1980 पछाडि यो अहिलेको स्थिति कसरी आयो, छोटो म तपाईँलाई बताएर म बिदा लिन्छु। त्यो के हो त भन्दाखेरि 1980 पछाडिको स्थितिमा चाहिँ वास्तवमा विश्वमा एउटा टर्मोइल, एउटा चाहिँ अब धार्मिक कट्टरताले हो कि अथवा केले हो चाहिँ यो स्थिति उत्पन्न गरिएको छ। हुन त तपाईँलाई 1980देखि 88सम्म 8 वर्षमा कन्टिन्यू इराक र इरानको लडाइँ भएको छ। त्यो लडाइँ वास्तवमा तेलकै कारणले भएको, यहाँ धार्मिक कारणले एउटै धर्म मान्नेहरू बिचमा द्वन्द्व भयो भन्ने सन्दर्भ हामीले उठाउनु जरुरी छैन। त्यो भनेको आफ्नो प्रभुत्व, डोमिनेसन, पछि तपाईँलाई सद्दाम हुसेनले इराक कुवैत खाने, कुवैतमाथि कब्जा गर्ने भनेको पनि त्यो पनि कुनै धार्मिक सन्दर्भ छैन, त्यो भनेको तेलकै सन्दर्भ छ, आफ्नो अस्तित्व, आफ्नो शक्तिलाई, स्ट्रेन्थलाई बढाउने कुरा छ। त्यसो भएको हुनाले यो अर्को सन्दर्भ पाटो भयो। अब तपाईँलाई यो अलकाइदा जुन चाहिँ आएको छ, यो चाहिँ तपाईँलाई 1988मा यो जन्मेको रहेछ। ओसामाले यो सङ्गठन गरेको चाहिँ यसमा खास गरी सुन्नी फन्डामेन्टलिस्टहरू चाहिँ यसमा देखिन्छन्। र खास गरी यो चाहिँ तपाईँलाई 1979मा रसियाले अफगानिस्तानमा आफ्नो नियन्त्रण स्थापित गरिसकेपछि त्यसको विरुद्धमा सङ्गठित गर्ने एउटा के अरे सुन्नी मुस्लिमहरूको एउटा सङ्गठनको रूपमा यो आयो। र यसलाई चाहिँ के गर्यो त भन्दा पाकिस्तानले पनि यसलाई सपोर्ट गर्यो, उतातिर अमेरिकाले पनि सपोर्ट, किनभने रसियाको विरुद्धमा चाहिँ गर्दाखेरि उसले पनि फाइनेन्स गरेर हतियार दिने काम गर्यो। पछि गएर त्यही चाहिँ त्यसलाई घाँडो भएको अवस्था देखिन्छ। सुरुको स्थितिमा उसले सपोर्ट गरेको छ। वास्तवमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेलको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ टर्मोइल चाहिँ यहाँनिर चाहिँ जन्मिएको देखिन्छ। त्यसै गरी तपाईँलाई 1979मा चाहिँ रसिया आयो, 89मा चाहिँ गोर्बाचोभ सत्तामा आइसकेपछि उनले चाहिँ अफगानिस्तान छोडेर गयो। त्यहाँ गइसकेपछि नयाँ त्यहाँ सत्ता आउने क्रममा 1994मा फेरि अर्को तालिबान भन्ने शक्ति यहाँनिर जन्मियो। त्यो के हो त भन्दाखेरि त्यसको लागि के हो त भन्दाखेरि त्यसलाई पनि पाकिस्तानले सपोर्ट गर्ने अथवा बाहिर शक्तिले सपोर्ट गर्ने अवस्था आयो र एउटा चाहिँ उसको मेन त्यो के थियो भन्दाखेरि इस्लामिक के अरे चाहिँ ल चाहिँ इन्स्टल गर्ने भन्ने थियो। त्यो कुरो नहुँदाखेरि त्यहाँनिर विद्रोहको अवस्था रहेको छ। र उतातिर तपाईँलाई यो सद्दाम हुसेनको जुन कुरा छ त्यो चाहिँ तपाईँलाई कुवेत आक्रमण चाहिँ भएको देखिन्छ 2 अगस्त के अरे चाहिँ 1990मा। र त्यो भइसकेपछि तपाईँलाई 1993 पछाडि चाहिँ तपाईँलाई अमेरिकाले चाहिँ त्यहाँ हस्तक्षेप गर्यो, युएनबाट चाहिँ सेनाहरू पठाउने काम भयो र सद्दाम हुसेनको पतनको अवस्था त्यहाँनिर सृजना भयो। त त्यस पछाडि 2006बाट चाहिँ 19 होइन 2006, 2003मा चाहिँ त्यो अमेरिकाको युएनको फोर्स आयो। र 2006मा चाहिँ तपाईँलाई के हो त भन्दाखेरि त्यहाँ चाहिँ एउटा जन्मियो आइएसआई भन्ने, इस्लामिक स्टेट अफ इराक भन्ने, जसले चाहिँ त्यहाँनिर चाहिँ इस्लामिक स्टेटको स्थापना सुन्नी फन्डामेन्टलिस्टहरूको एउटा मुभमेन्ट त्यहाँ सुरु भयो र त्यसले आफ्नो स्ट्रेन्थलाई विस्तार गर्दै सिरियासम्म पुर्यायो। र पछि यसको नाम के भयो त भन्नुहुन्छ भने Islamic State of Iraq and Syria, ISIS भनेर त्यसलाई भन्नु थाल्यो र आज त्यो मुभमेन्ट त्यहाँ चलिरहेको छ। र वास्तवमा आजको स्थितिमा के देखिन्छ त भन्नुहुन्छ भने अफगानिस्तानमा त्यत्र मान्छे मरे त्यो रसियाको इन्टरभेन्सनमा, इराक र इरानको लडाइँमा त्यत्र लाखौँ मान्छेहरूको निधन भएको छ। आज सिरिया र इराक तहसनहस भएर गएको छ। तर यो चिजले वास्तवमा के भइरहेछ भन्दाखेरि मुस्लिम समुदाय सबैभन्दा पीडा भोग्ने, हामी आतङ्कवादी अर्का भन्छौँ, तर सबैभन्दा यसको पीडा भोग्ने भनेको मुस्लिम कम्युनिटी नै हो। हजारौँ लाखौँको सङ्ख्यामा त्यहाँनिर मुस्लिम कम्युनिटीका मान्छेहरू, मुसलमान समुदायका मान्छेहरू मरिरहेका छन् र दर्दनाक अवस्था त्यहाँ सिर्जना भएको छ। एउटा मानवताको दृष्टिकोणले त्यहाँ हेर्नुपर्ने अवस्था आएको छ। अब अर्को एउटा सन्दर्भ के भन्छ, सिया र सुन्नीको सन्दर्भ पनि आउँछ। यो कारबालामा आक्रमण यो के अरे सुरुमै स्टार्टिङबाटै यो चाहिँ दुईवटा डिभिजन चाहिँ भएको देखिन्छ। यो चाहिँ अली अब उनको नाति ज्वाइँको समयदेखि नै, मोहम्मद प्रोफेटको ज्वाइँ सत्तामा आएको समयदेखि नै, खलिफा भएको समयदेखि नै यहाँ चाहिँ कन्ट्राडिक्सन आएर चाहिँ सिया र सुन्नीको सन्दर्भ आएको छ। यी दुईवटा कम्युनिटीको बिचमा पनि तालमेलको कुरा हामी देखिरहेका छौँ। कतिपय ठाउँमा यो दुईवटा कम्युनिटीको बिचमा पनि द्वन्द्वले गर्दाखेरि यो कम्युनिटीप्रति हेर्ने दृष्टिकोणमा अलिकति फरक आएको हो कि भन्ने मलाई लाग्छ। तर जेसुकै भए पनि हामी नेपालको अब सन्दर्भमा हामी कुरा गरौँ, नेपालको सन्दर्भमा कुरा गर्दाखेरि रत्नमल्लको समयदेखि मुस्लिम समुदाय नेपालमा बसेको छ। पृथ्वीनारायण शाहले मुसलमान ल्याएका छन्, चौबिसी शासकहरूले पश्चिमतिर ल्याएका छन्। आज पनि तपाईँलाई चाहिँ तनहुँ, लमजुङ, स्याङ्जातिर हामी गयौँ भने मुस्लिम कम्युनिटी त्यहाँ मस्जिदहरू छन्, त्यहाँनिर चाहिँ त्यहाँ मुस्लिम कम्युनिटीका मान्छेहरू प्योर नेपाली, 100% नेपालीहरू भएछ। उनीहरूको बोली चाली व्यवहार सम्पूर्ण गतिविधि, धार्मिक गतिविधि बाहेक अरू सम्पूर्ण गतिविधि उनीहरूले यस्तो एडजस्टमेन्ट भएको छ, सम्भवतः अरू कसैको हुन सक्दैन, त्यस्तो देखिन्छ। त त्यसैले आजसम्मको परिस्थितिमा नेपालको सन्दर्भमा कुरा गर्दाखेरि यो चिजहरू बाहिर जे जे रहेका छन् ती चिजले हामीलाई छोएको छैन। नेपालका सम्पूर्ण धर्म सम्प्रदायका मान्छेहरू, खास गरी मुस्लिम कम्युनिटीका मान्छेहरू पनि के अरे चाहिँ सद्भावको भावनाले रहेका छन्। आज प्रत्येक दिन म त्रिचन्द्र कलेजको मान्छे, शुक्रबारको दिन विशाल त्यहाँनिर चाहिँ मस्जिदहरूमा जाने मुस्लिम कम्युनिटीका साथीहरू मान्छेहरूको हुन्छ, कहीँ कतै दुर्भाव छैन। काठमाडौँको मुटु तपाईँलाई चाहिँ काठमाडौँको मुटु घन्टाघर त्रिचन्द्र कलेज रत्न पार्कमा चाहिँ दुई दुईवटा मस्जिदहरू छन्। तर पनि के अरे हामी बिचमा एउटा सद्भावको कुराहरू छन्, सबै धर्ममा समभावको कुराहरू छन् यहाँ। र यसैले म के लाग्छ त भन्दाखेरि एउटा रिच कल्चर बोकेको कला र संस्कृति विश्वमा इन्डोनेसियाको जकार्तामा मैले हेरेको थिएँ, एकैचोटि 2 लाख मान्छेहरूले चाहिँ तपाईँलाई चाहिँ एकैचोटि प्रे गर्ने, प्रार्थना गर्ने एउटा बिल्डिङ, त्यस्ता त्यस्ता संस्कृति कला र धार्मिक परम्पराको धनी श्रेष्ठ एउटा चाहिँ सम्प्रदाय चाहिँ आज चाहिँ यसरी अगाडि आइरहेको छ। र यस्तो किसिमको कार्यक्रम आयोजना गरेर हामीलाई बोलाउनु, खास गरी इतिहासका मान्छेहरूलाई बोलाउनु भएको छ, इतिहासको बारेमा नै छलफल गर्न पाइयोस् भनेर होला। पुराना कुराहरू पनि छन्, नयाँ कुराहरू पनि छन् र यो चिजले हामीलाई दुवै पक्षका विचारहरू भावनाहरू चाहिँ बुझ्ने कुराहरूलाई चाहिँ कसरी चाहिँ क्रस गरेर जाने, केही कुरा समस्याहरू छन्। अस्ति भर्खर मात्रै एउटा मलाई यो भन्न मन लाग्यो, हेर्नुहोस्, यो बेला भन्न मन लाग्यो, किन भन्दाखेरि यी चिजहरू आयो भने नआउन् भन्ने म चाहन्छु। जस्तो सुनसरीमा तपाईँलाई चाहिँ त्यो एउटा कुनै एउटा पुरुषले चाहिँ तलाक दिएर चाहिँ एउटा 22 वर्षकी महिलालाई चाहिँ छोड्यो भने गोर्खामा त यत्रो एउटा गोदासम्म लेखेर आयो। यो चिजले के गर्छ त भन्नुहुन्छ भने हामी त त्यो पढ्ने हो, त्यो के हो त्यसको अर्थ हामीले बुझ्दैनौँ, तर पत्रिकाहरूमा त्यसरी आइदियो भने त्यो कसरी भइरहेको छ, यो कम्युनिटीले हाम्रो नेपालभित्र चाहिँ कमसेकम पनि यत्रो एउटा राष्ट्रव्यापी एउटा सङ्गठन छ, यसले हाम्रा प्रत्येक गतिविधिहरूमा आफ्नो संस्थाभित्रका आफ्नो समुदायभित्रका प्रत्येक गतिविधिहरूमा केही नेगेटिभ कतै भएका छन् भने तिनीहरूलाई चाहिँ करेक्सन गर्ने, तिनीहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउने काम पनि निसन्देह गर्न सक्छ, त्यो हैसियत राख्छ त्यो संस्था भन्ने मलाई लाग्छ। त्यसैले यी चिजहरूमा पनि विशेष ध्यान दिएर अगाडि बढौँ। हाम्रो जुन सद्भाव र आत्मीयता र प्रेम छ, हामी विभिन्न धर्म कम्युनिटीका मान्छेहरू या बुद्धिस्टहरू पनि देखिरहेको सबैलाई बोलाउनु भएको छ तपाईँले। हामीहरू हिन्दूहरू पनि छौँ, मुस्लिम कम्युनिटीको त हुनै नै भयो। यो चिजलाई चाहिँ हामीले स्थायी बनाएर लानुपर्छ, अझ सशक्त र बलियो बनाएर लानुपर्छ। यो मुलुकको लागि यो चिज आवश्यक छ।